नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटवाल सदाको झैँ आज पनि प्राइम कर्पोरेटमा उपस्थित भइसकेको छु र हामीले पछिल्लो समयमा एकदमै सुन्दै आइरहेका शब्दहरू रहेका छन्, बढ्यो र घट्यो, अर्थात् उत्साह र निराश। अहिले यो दुई शब्दको मोहले धेरैलाई तानिरहेको छ, उत्साहित बनाइरहेको छ, खिचिरहेको छ र सिंहदरबारभित्रका कर्मचारीहरू बढ्दाखेरि उत्साहित हुने र घट्दाखेरि निराश बन्ने प्रवृत्ति बढेपछि काममा पनि प्रभाव त परि नै हाल्यो। हुन त यो आतङ्क होइन, उत्साह पनि रहेको छ, तर सरकारले नै सिंहदरबारभित्र ब्रोकरहरूको सफ्टवेयर TMS नचल्ने बनाउने तयारी गरेको खबरहरू सार्वजनिकहरू पनि भएका छन् र किन शेयर बजार भनेपछि धेरै भुतुक्क हुन थालेका छन्। के यो भरपर्दो शेयर बनेकै हो, बजार बनेकै हो र यी लगायत शेयर बजारका अन्य विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि हाम्रो अतिथि हुनुहुन्छ नेपाल स्टक एक्सचेन्ज लिमिटेडका पूर्व कार्यकारी अधिकृत चन्द्रसिंह साउद। उहाँसँग कुराकानीतर्फ नै लाग्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
धन्यवाद, ठिक छ एकदम।
के छ अहिले पछिल्लो समयको सेयर मार्केटलाई यहाँले के कसरी चाहिँ अध्ययन गरिराख्नु भएको छ? तपाईँ त अब नेप्सेको पूर्व कार्यकारी पनि रहनु भएको छ।
अब यस्तो छ हेर्नुहोस्, पुँजी बजार हो। पुँजी बजारमा तपाईँको के हो भने सेयरको मूल्य घट्ने बढ्ने स्वाभाविकै हो होइन। अब हाम्रो देशको पुँजी बजार र अन्यत्र देशको पुँजी बजारमा अलिकति भिन्नता चाहिँ छ। हाम्रो देशमा के छ भने इक्विटी मात्रै भएको हुनाले मार्केट एकदम तल घट्दा लगानीकर्ताले ठुलो नोक्सानी बेहोर्नु पर्ने, माथि बढ्दा पनि तपाईँको चाहिँ के न हो भनेर एकदम चाहिँ निकै ठुलो हामीले प्रगति गऱ्यौँ कि भन्ने जस्तो भाव पर्नु स्वाभाविकै हो होइन।
हजुर,
त्यो कारणले हामीसँग लिमिट इक्विटी मात्रै भएको हुनाले बजारको अप एन्ड डाउनले गर्दा अब बढ्यो भने त सबैलाई राम्रै नै हुने भयो, सरकारदेखि लगानीकर्तासम्मलाई राम्रै हुने भयो। हेर्नुहोस्, घटेको परिस्थितिमा त्यो लसलाई मिटिगेट गरेर अन्य अप्सन चाहिँ खोज्नका लागि नयाँ प्रडक्ट हाम्रो देशमा नभए हुनाले यो बढी हल्लाखल्ला भएको हो। अब घट्ने र बढ्ने भने त पुँजी बजारको सौन्दर्य नै यही हो। हेर्नुहोस्, बढ्यो भने धेरै माथि पनि कति जाने, घट्यो भने धेरै तल पनि कति जाने, त्यो चिज हो होइन। र त्यो सँगसँगै अब हाम्रोमा कस्तो छ भने अब यो बजार घट्दा र बढ्दा खुसी हुनुपर्ने अथवा दुखी हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ। हेर्नुहोस्, लगानीकर्ताले आफूले कुन स्क्रिप्टमा लगानी गरेको छ त्यो स्क्रिप्टको मूल्य घटी बढी के छ, त्यसले प्रतिफल के दिन्छ भनेर त हेर्ने हो भने चाहिँ खासै त्यति ठुलो असर पर्दैन लङ टर्ममा। हेर्नुहोस् त, सर्ट टर्ममा चाहिँ असर देखिन्छ नि, त्यही हो।
सर्ट टर्ममा चाहिँ देखिन्छ। जस्तै तपाईँले भन्नुभयो कि अब सेयर मार्केटको घट्नु बढ्नु चाहिँ एउटा ब्युटी नै हो भनेर भन्नुभयो। त्यो सँगसँगै पछिल्लो समयको मार्केटलाई हेर्ने हो भनेदेखि बढ्दाखेरि सरसर्ती बढिरह्यो, घट्दाखेरि अहिले केही दिनदेखि निरन्तर रूपमा घट्दो अवस्थामा रहेको छ। अब यसलाई चाहिँ कसरी लिने? अब लगानीकर्ताहरूले मार्केट बोलमा प्रवेश गर्यो, अब 3200 क्रस भइसकेपछि चाहिँ यतिसम्म पुग्न सक्छ कि भन्ने एउटा अपेक्षा राखेको अवस्था थियो, तर त्यो भने अहिले केही घट्दो अवस्थामा रहिरहेको छ। यसलाई करेक्सन मान्ने कि के मान्ने त? के भन्छ यहाँको अनुभवले?
अब यस्तो छ हेर्नुहोस्, हाम्रो देशमा बजारकै लयमा चलेको होइन कि भन्ने जस्तो बुझ्छु मैले चाहिँ हेर्दा। के छ भने लगानीकर्ताले लगानी गर्दाखेरि बजारको हल्ला अर्काले भनेको आधारमा लगानी गर्ने, जुन कम्पनीहरू तपाईँको फन्डामेन्टल्ली साउन्ड छैनन् त्यस्ता कम्पनीहरूको मूल्यमा धेरै ठुलो उतार चढाव देखिन्छ।
हजुर,
हेर्नुहोस्, तपाईँले बजार हेर्नुभयो भने जो कम्पनीको अब इपिएस र डिपिएसै नेगेटिभ छ अथवा कम छ, त्यस्तो सेयरमा चाहिँ एकदम मूल्य उचालिएर निकै माथि गएको परिस्थिति छ। र अर्को कुरो के छ भने लगानीकर्ता आफै पनि विभिन्न किसिमको ग्रुपहरू बनाएर सेयरको किनबेच गर्न थाले। हेर्नुहोस्, यो वास्तवमा पुँजी बजारका लागि राम्रो होइन। पुँजी बजारमा तपाईँको कुनै पनि स्क्रिप्टको मूल्य घट्ने अथवा इन्डेक्स ओभरअलमा घट्ने बढ्ने भनेको के हो भने फन्डामेन्टली साउन्ड भएका कम्पनीहरूमा लगानी गर्यो भने धेरै ठुलो त्यस्तो फड्को, धेरै ठुलो उतार चढाव पर्दैन र लगानीकर्ताले आफ्नो लगानीलाई त्यति लुज गर्नु पर्दैन। किनभने तपाईँको क्यापिटल गेन मात्रै होइन नि, यो त नामै पुँजी बजार हेर्नुहोस्, यहाँबाट त दीर्घकालमा प्रतिफल लिने किसिमले लगानी गर्नुपर्ने हो। तर अब सर्ट टर्ममा यहाँ पैसा कमाउने धनी हुने उद्देश्यले अब राम्रो कम्पनी भए पनि नभए पनि किन्नु पऱ्यो भने एक किसिमको भनौँ न माहौल सिर्जना गर्ने, बेच्नु पऱ्यो भने अर्को किसिमको माहौल सिर्जना गर्ने यो लगानीकर्ताको पनि झुन्ड अहिले बजारमा आएको हुनाले यदाकदा तपाईँले भने जस्तो चाहिँ भएको होला।
अन्यथा अब के भने लगानीकर्ताले अहिले हेर्नुपर्ने के भने फन्डामेन्टली राम्रा भएका कम्पनीमा लगानी गर्ने हो भने आत्तिनुपर्ने अवस्था छैन। त्यो कम्पनीको क्यापिटल गेन तत्कालीन सर्ट टर्ममा नभए पनि दीर्घकालमा के हुन्छ, त्यसले दिने प्रतिफल र त्यसबाट भनौँ न जुन किसिमको चाहिँ लगानीकर्ताले लगानीबाट प्रतिफलको आश गरेका थिए त्यो पक्कै पनि पाउँछन्।
पाउँछन्। अब अहिलेको अवस्थामा हेर्दाखेरि तपाईँले भन्नुभयो कि किन्दाखेरि एउटा माहौल हुन्छ, बेच्दाखेरि एउटा माहौल बनाइरहेका हुन्छन् लगानीकर्ताहरूले, जुन ग्रुपले गर्दाखेरि एउटा घातक भइरहेको छ भन्ने कुरा पनि गर्नुभयो तपाईँले। अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि खासै त्यस्तो माहौल कतै क्रिएट भइरहेको छ जस्तो देखिँदैन, केही त्यस्तो घट्नुपर्ने रिजनहरू पनि छैन। अब यसलाई लगानीकर्ताले करेक्सन नै मान्ने कि के गर्ने भन्ने मेरो प्रश्न।
अब यस्तो छ हेर्नुहोस्, मैले अघि इङ्गित गरेँ नि, फन्डामेन्टली साउन्ड भएका कम्पनीको मूल्यमा खासै त्यस्तो उतार चढाव भएको देखिँदैन। अहिले भएको के हो भने धेरै जस्तो लगानीकर्ताले नर्मल्ली यो मेरो आफ्नो अनुभवले के देखाउँछ भने जुन फन्डामेन्टली राम्रा कम्पनी थिए धेरै जस्तो यो कमर्सियल बैङ्कको सेयरको मूल्यको कुरो गर्दैछु म। हेर्नुहोस्, ओभरअल मार्केटमा यिनीहरूको चाहिँ वेटेज पनि बढी छ। अब अस्ति अस्ति के भइदियो भने 2900 3000 पुग्दाखेरि यी सेयरको मूल्य बढेर लगानीकर्ताले 36 30देखि 50-60% जति क्यापिटल गेन गरे हेर्नुहोस्। त्यसले गर्दाखेरि के हो भने बेच्नेको लहर बढी आएर कतिपयले नाफा बुक गर्ने लगानीकर्ता जो अलिक ट्याक्टफुल्ली आफ्नो इन्भेस्टमेन्टलाई राम्रो किसिमले म्यानेज गर्ने थियो उनीहरूले राम्रो नाफा कमाए हेर्नुहोस्। र त्यो नाफा कमाइसकेपछि अब के हो भने किन्न चाहने मान्छेले त तलै झरेपछि किनौँला भन्ने किसिमको त्यो चाहिँ उनीहरूको सोच हुन्छ।
प्रतीक्षा गरेर बस्नुभएको हजुर।
त्यो अर्थले मैले अघि भनिहालेँ केही अब इन्भेस्टरका ग्रुपहरू पनि त्यही ढङ्गले लागेका हुनाले अलिकति घटाउनुपर्छ र अनि उठाउनुपर्छ भन्ने तालमा केही लगानीकर्ता छन्। अनि अर्को भएको के हो भने बजारमा यो मूल्य बढेपछि इन्डेक्स बढेपछि हाम्रा ब्रोकर साथीहरू पनि धेरै हौसिने, ए मूल्य बढेपछि त पैसा आउँछ मजाले आउँछ भनेर लगानीकर्तालाई लिमिट एकदम फ्लो गरे हेर्नुहोस्। अब मूल्य घट्दै गएपछि बल्ल अब जब उनीहरूको चाहिँ भनौँ न पेमेन्ट आउनुपर्ने ठाउँमा अड्क्यो, त्यसपछि अकस्मात उनीहरूले पनि यो लिमिटलाई चाहिँ अहिले कन्ट्रोल गरेको अवस्था देखिन्छ हेर्नुहोस्।
देखिन्छ।
त्यो कारणले गर्दा मार्केटको यो अलिकति डिसअर्डरमा गएको हो कि भन्ने देखिया मात्रै, तर त्यस्तो छैन।
अब यो सँगसँगै सेयर मार्केटमा अझै पनि उत्साह चाहिँ बाँकी नै छ, किनभनेदेखि तपाईँले भनेको कुराहरूले पनि इङ्गित गर्छ राम्रो कम्पनीहरूको, राम्रो साउन्ड गरेको कम्पनीहरू लियो भनेदेखि चाहिँ खासै घटिरहेको अवस्था छैन, तलमाथि भइरहेको अवस्था छैन भनेर भन्नुभयो। अब उत्साह सर्वत्र चुलिएको छ, यो उत्साह पछिको कारण चाहिँ के हो त लगानीकर्ताहरूमा? सँगसँगै अहिले त विभिन्न सरकारी कार्यालयहरूमा पनि एउटा उत्साह छाएको छ है भनेर सुन्नमा आउँछ।
अब यसमा यस्तो छ हेर्नुहोस्, तपाईँ हामीले यो इन्डेक्स 2900 3000 पुग्यो भनेर जुन भन्छौँ नि, पुराना मात्रै कम्पनीलाई लिएर इन्डेक्स बनाउने हो भने यो 3000 2900को इन्डेक्स नै होइन, यो 1300-1400को इन्डेक्स हो हेर्नुहोस्। यो बढेको कारण के भने नयाँ कम्पनीहरू पनि बजारमा आएका छन्, जुन ठुला कम्पनी पनि छन्, मार्केट क्याप ठुला भएका कम्पनी पनि भएको हुनाले यो अलिकति माथि गएको हो कि भन्ने अवस्था हो। त्यो कारणले गर्दाखेरि के हो भने इन्डेक्स यो 2900 2000 भनेको एकदम कम हो, निकै तल गइसकेको परिस्थिति हो, एउटा केस हो। त्यो कारणले अब विभिन्न बैङ्क वित्तीय संस्थाहरूको पनि पर्फर्मेन्स यो अघिल्लो वर्षमा कम भए तापनि अब यो चालु आर्थिक वर्षको पहिलो र दोस्रो क्वार्टरमा जुन राष्ट्र ब्याङ्कले अहिले पोलिसीगत रूपमा केही सुधारहरू गरेको छ, त्यो कारणले गर्दा यिनीहरूको चाहिँ रिपोर्टहरू पनि राम्रो आउने देखिन्छन् हेर्नुहोस्। त्यसपछि के हुन्छ, अलिकति मार्केटमा माथि बढ्ने नै अवस्था देखियो। त्यसपछि अर्को भनेको के भने अहिले अब यो अघिल्लो आर्थिक वर्ष सक्यो, आर्थिक वर्ष सकिएपछि अब त्यो आर्थिक वर्षको प्रतिफल डिभिडेन्ड बाँड्ने पनि माहौल छ। धेरथोर जतिसुकै भए पनि अलिअलि भए पनि प्रतिफल आउँछ र बैङ्कको ब्याज ऋणबाट हामीले पैसा लिएका छौँ भने ब्याज मात्रै तिर्ने भयो भने पैसा आउँछ भन्ने किसिमको एक किसिमको सोच अर्को हो लगानीकर्ताको। तेस्रो के हो भने तपाईँको अहिले नेपाल सरकार, अर्थ मन्त्रालय र नियामक निकायको एउटा भनौँ न कोअर्डिनेसन अलिक मिले जस्तो देख्छु कि म। जस्तो सरकारले जे गर्न चाहेको छ अथवा जे सोचेको छ त्यो कुरो नर्मल्ली अहिले भन्दाखेरि प्रत्यक्ष रूपमा सरोकार राख्ने राष्ट्र ब्याङ्कले पनि सरकारको भावनालाई बुझेर त्यो किसिमको नीतिगत व्यवस्था के गरेको के गर्ने आशमा रहेका छन् लगानीकर्ता, त्यो भएर पनि पोजिटिभ भाइब हुने हो। अनि अर्को कुरो के हो भने अहिले चाहिँ बजारमा एक किसिमको तरलताको समस्या घटेको छ पुरानो तुलनामा, त्यसले पनि के भने इजी यो भनौँ न यो लगानीकर्ताले ऋणको सहयोग पनि पाउने, ऋण पाउने सजिलै, र त्यसपछि बैङ्क वित्तीय संस्थाको जुन त्यो ऋणमा लिने ब्याज थियो त्यो ब्याज पनि कम रहेको। पक्कै पनि तपाईँको के हो भने संसारभरिमा बैङ्कको ब्याजको घट्यो भने सेयर बजार बढ्ने नै हो, होइन। अब त्यसको ठ्याक्कै विपरीत ब्याज बढ्यो भने चाहिँ सेयर बजार घट्ने परिस्थिति हो। अहिले माहौल सबैतिर सकारात्मक रूपले आएको छ। त्यसैले गर्दाखेरि पुँजी बजारको भविष्य अथवा लगानीकर्ताले जुन पूर्व अनुमान गरेर बस्नु भएको छ यो चाहिँ सही, योसँग लगानीकर्ताको भावनासँग मिल्न जान्छ।
अझै पनि लगानीकर्ताहरू आत्तिनुपर्ने अवस्था छैन मार्केट घट्यो भनेर, होइन त?
छैन,
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य विषयहरूमा पनि प्रवेश गर्ने प्रयास गर्ने नै छौँ, होइन? सकेसम्म चाहिँ सबै टपिकहरूलाई हामी समेट्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी प्राइम कर्पोरेटमा रहेका छौँ र आजको प्राइम कर्पोरेटमा हामी सेयर मार्केटसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद।
अब तपाईँले भन्नुभयो कि अहिले चाहिँ सेयर मार्केटमा उत्साह चाहिँ एउटा जुन एउटा लगानीकर्तामा उत्साह रहेको छ त्यो चाहिँ विश्वासिलो बनेको छ भनेर भन्न सकिन्छ, होइन त? हजुर। अब जस्तै अहिले मार्केटमा केही करेक्सन पनि भइरहेको छ, मार्केट माथि जानुमा चाहिँ करेक्सनको पनि आवश्यक हुन्छ है भनेर विज्ञहरूले तपाईँहरूले भन्दै आउनु भइरहेको छ। यस्तो अवस्थामा अब मार्केट बढ्न थाल्यो भनेदेखि चाहिँ कतिसम्म पुग्छ होला भन्ने खालको एउटा लगानीकर्ताहरूको प्रश्न, एउटा कौतूहलता पनि रहेको छ। अहिलेको अवस्थामा अब लिने कि यो लिने समय हो कि होइन भन्ने खालको पनि उहाँहरूमा एउटा दुविधा पनि भइरहेको छ। के भन्नुहुन्छ तपाईँ?
अब यसमा यस्तो छ हेर्नुहोस्, मार्केट कति पुग्छ कहाँ जान्छ भनेर कसैले पनि यो चाहिँ पहिले नै प्रिडिक्सन गरेर मिल्ने चिज होइन, भन्न पनि मिल्दैन होइन।
हजुर।
ओभरअलमा के हो भने बजार सकारात्मक रूपले लगानीकर्तालाई प्रतिफल दिने किसिमले अगाडि जान्छ। तर खालि के हो भने लगानीकर्ताले कस्तो के अरे स्क्रिप्टमा लगानी गर्ने त्यो कुरोमा ध्यान दिनुपर्छ। हेर्नुहोस्, अत्यन्त रूपमा तपाईँको मूल्य बढेर के अरे घटेर तल गयो भने पनि आफ्नो लगानीको प्रतिफल कम्तीमा पनि बैङ्कले लिने ब्याज मात्रै भयो भने ठेक्ने किसिमका स्क्रिप्टहरूमा लगानी गर्ने बानी बसाल्नुपर्छ लगानीकर्ताले।
हजुर। यति भन्दै गर्दाखेरि मैले तपाईँलाई यहीँ रोक्न चाहेँ।
हेर्नुहोस्,
अब बजार बुझेर मात्रै लगानीमा अझै पनि बढ्न सक्छ है भन्ने खालको अवस्था छ मार्केट भनिराख्नु भएको छ। सँगसँगै बजारमा लगानी गर्दै गर्दाखेरि चाहिँ बुझेर मात्र लगानी गरे हुन्थ्यो भन्ने खालको सुझावहरू पनि विभिन्न कोडहरूबाट आइरहेको अवस्था छ। यसलाई आधार मान्दाखेरि त बजार अझै पनि भरपर्दो छैन है भन्न सकिने अवस्था रहेछ नि त।
होइन बजार त भरपर्दो हुँदैन हेर्नुहोस्, नेपालमा मात्रै होइन, तपाईँ संसारभरिमा राम्रो स्क्रिप्ट छ भने त्यो जहिले पनि सस्टेनेबल भयो। अब जसबाट प्रतिफलै आउँदैन, खालि क्यापिटल गेन मात्रैबाट इन्भेस्टरले म कमाउँछु राम्रो हुन्छ भनेर दीर्घकालसम्म हुँदैन। जस्तो हाम्रो बजार पनि धेरै तपाईँले अघि इङ्गित गर्नुभयो नि, एकदम घट्यो भने भर्र तल घट्ने, बढ्दा पनि एकदम माथि एकैचोटि जाने, अब धेरै करेक्सन पनि अलिक कम कममा भन्दा पनि पहिलेको तुलनामा अहिले धेरै धेरै पोइन्टमा करेक्सन देखिया छ नि।
हजुर।
त्यो कारणै यही हो भने तपाईँलाई म भन्दैछु त, हामीले फन्डामेन्टल्ली साउन्ड भएका कम्पनीमा सस्टेनेबल डेभलपमेन्ट जुन कम्पनीले दिएका छन् त्यस्तो कम्पनीमा लगानी गर्ने बानी गर्नुपर्छ। ती कम्पनीको गरे तपाईँको सेयरको प्राइसमा धेरै ठुलो उतार चढाव हुँदैन। जुन अब भनौँ न जसले प्रतिफलै दिँदैन त्यस्ता साना साना मार्केट क्याप भएका कम्पनीमा लगानी गरेपछि तपाईँको पक्कै पनि भोलाटाइल हुन्छ। हेर्नुहोस् के हुन्छ भने अब कुनै कुनै कम्पनीको त निकै सानो मार्केट क्याप छ, त्यसमा चाहिँ 2-4 अरब रुपियाँ मार्केटमा हाल्ने हो भने त्यो 2-4 अरबले त्यसको सेयरको मूल्य माथि र तल पुर्याउन सकिने ठाउँ छन्। हेर्नुहोस्, त्यो कारणले गर्दा लगानीकर्ताले आफ्नो लगानीलाई सुरक्षित राख्नका लागि राम्रा प्रतिफल दिनु सक्ने कम्पनीमा मात्रै लगानी गर्नुपर्छ। अनि मात्रै के हो भने मार्केटको यो ठुलो जुन ग्याप छैन अप एन्ड डाउन हुने, यो चाहिँ तपाईँको मिलेर जान्छ, नभए हुने यही हो परिस्थिति।
हजुर, यही नै हो। अहिलेको अवस्थामा अब कतिपय हेर्नेहरूले त अब टेक्निकल टिएहरूले त राम्रैसँग अध्ययन गरेर लगानी पनि गर्नुहुन्छ होला फन्डामेन्टल टेक्निकलको रूपमा होइन। अब कतिपय अवस्थामा चाहिँ ग्रामीण भेगहरूमा हुनुभएको सँगसँगै सेयर मार्केटमा इच्छुक हुनुभएको, तर पनि अब कसरी चाहिँ थाहा पाउने, फन्डामेन्टल कसरी थाहा पाउने, टेक्निकल कसरी थाहा पाउने भन्नेहरूलाई चाहिँ अझै पनि कहाँ लगानी गर्ने, कुन चाहिँ सेक्टर रोज्ने, कुन चाहिँ कम्पनीमा लगानी गर्ने भन्ने अवस्था एउटा दुविधा पनि पैदा भइरहेको अवस्था छ। यस्तो अवस्थामा अहिलेको अवस्थामा सुरक्षित सेक्टर चाहिँ यहाँले कुनलाई मान्नुहुन्छ, कुन सेक्टरलाई मान्नुहुन्छ?
तपाईँको यस्तो छ हेर्नुहोस्, तपाईँले भने जस्तै पहिलेको जस्तो अवस्थामा नेपालका लगानीकर्ता छैनन्। पहिले के हुन्थ्यो भने 5-6 हजार 10-12 हजार लगानीकर्ताले कारोबार गर्थे, दैनिक रूपमा 40-50 करोडको कारोबार भयो भने निकै ठुलो कारोबार भयो भन्ने अवस्था थियो। आजको दिनमा ती लगानीकर्ता एकदम म्याच्योर भइसकेका छन्। हेर्नुहोस्, उहाँहरूले हरेक कम्पनीको फन्डामेन्टलदेखि लिएर टेक्निकल कुराहरू सबै हेरेर लगानी गर्ने बानीको विकास चाहिँ भएको छ।
हजुर।
त्यो चाहिँ कहाँ भने सहरी एरियामा जसले भनौँ न अलि ठुलो मात्रामा कारोबार गर्छन्, जसले चाहिँ यसैलाई नै पेसा बनाएका छन्, त्यस्ता लगानीकर्ताले यो काम गरेका छन्। र केही लगानीकर्ताको त्यस्ता छन् जुन संस्थागत लगानीकर्ता छन्। संस्थागत लगानीकर्ताको के हुन्छ भने उहाँहरूको चाहिँ त्यो भनौँ न हरेक स्क्रिप्टको चाहिँ फन्डामेन्टल अथवा टेक्निकल एनालाइसिस गरेर लगानी गर्नुपर्छ भन्ने किसिमका इन्भेस्टमेन्ट कम्पनी जस्तो म्युचुअल फन्डहरू पनि छन्, उनीहरू अर्को किसिमको इन्भेस्टर भयो होइन। तर आम लगानीकर्ता, आम जनता नेपालका जुन तपाईँले इङ्गित गर्नुभयो गाउँघरमा बस्ने लगानीकर्ता चाहिँ अहिले पनि आजको दिनमा पनि तपाईँको के हो भने यसको मूल्य बढ्छ अरे, यहाँबाट नाफा कमाउनु सकिन्छ अरे अथवा हुन्छ अरे भन्ने धारणा रेरेको पछाडि गरेर गएर लगानी गरेको अवस्था चाहिँ छ केही मात्रामा। त्यही भए हुनाले यसका लागि गर्नुपर्छ के छ भने अब नेपाल सरकार अथवा नियामक निकायहरू प्लस अब हाम्रो प्रत्यक्ष लगानीकर्तासँग सरोकार राख्ने ब्रोकर कम्पनीहरू, यसका लागि के हो भने हामीले चाहिँ पब्लिक अवेरनेस गर्ने, उहाँहरूलाई यो क्यापिटल मार्केटको चाहिँ शिक्षा प्रदान गर्ने कामबाट मात्रै सम्भव हुन्छ। अन्यथा त तपाईँको के हो भने व्यक्तिगत रूपमा उसले लगानीकर्ताले आफै सचेत हुनु सिवाय अरू विकल्प छैन।
सेक्टर भनिदिनुहोस् न एउटा।
अब सेक्टरमा यस्तो छ हेर्नु, सेक्टर अब यसरी सेक्टर तपाईँको मिडियाबाट भन्न चाहिँ नमिल्ला ओभरअलमै हेर्नुहोस्, तर नेपालको विगत वर्तमानको जुन तुलनात्मक रूपमा हेर्दाखेरि मेरो आफ्नो अनुभवले के देखाएको छ भने बैङ्क वित्तीय संस्थाको स्क्रिप्टबाट राम्रो प्रतिफल हिजोको दिनमा पनि थियो। अहिले अलिअलि अब यो भनौँ न उनीहरूको यो प्रोभिजनको कारणले गर्दाखेरि केही कमी भएको देखिए तापनि भविष्यमा वास्तवमा यो ठुला जुन कम्पनी छन्, जुनमा कर्पोरेट गभर्नेन्स छ, जुनमा ट्रान्सपेरेन्सी छ, त्यस्तो संस्थाहरूकोबाट प्रतिफलको चाहिँ राम्रो आश गर्ने ठाउँ चाहिँ देखिन्छ।
देखिन्छ। अब सँगसँगै अर्को कुरा नि जोड्न चाहेँ, अब माहौल सेयर मार्केटकै छ होइन, अहिले बजारमा जताततै कुरा गर्दाखेरि हामीले सेयर मार्केटकै मात्र कुरा गरेको सुन्छौँ, घट्यो बढ्यो अर्थात् उत्साह हामीले त्यो पाइरहेका हुन्छौँ, निराशा पाइरहेका हुन्छौँ।
हेर्नुहोस्,
यस्तो अवस्थामा चाहिँ सिंहदरबारभित्रका कर्मचारीहरूको बारेमा पनि यहाँले पक्कै पनि थाहा पाउनु भएको होला होइन। सँगसँगै सेयर बजार बढे उत्साह बढ्ने र काम पनि त्यही अनुरूप गर्ने, अनि घट्यो भनेदेखि चाहिँ निराशा बनेर कामै नगर्ने खालका कुराहरू पनि आइरहेका छन्। के भन्नुहुन्छ यसमा यहाँ?
अब यसमा चाहिँ वास्तवमा एक किसिमको विडम्बना कस्तो छ भने जसले नेपालमा पोलिसी बनाउँछ उसले क्यापिटल मार्केटमा लगानी नै गर्न पाउँदैन हाम्रो देशमा। हेर्नुहोस्, सिंहदरबारभित्रको नर्मल्ली तपाईँले इङ्गित गरेको हाम्रो ब्युरोक्रेसी लेभलको कुरो गर्न थाल्नुभयो तपाईँले जहाँसम्म लाग्छ।
हजुर।
हेर्नुहोस्, त्यो किन भएको हो भने सबैले पुँजी बजारमा लगानी गरेकै छन्, तर त्यो लगानी गरेको रकमलाई देखाउन नमिल्ने, हेर्नुहोस्, लुकाएर गर्नुपर्ने, आफ्नो नामबाट आफ्ना परिवारका नामबाट कारोबार गर्न नमिल्ने, अर्काको नामबाट त्यो चोरी बाटोबाट काम गर्नुपर्ने परिस्थिति आएको हुनाले तपाईँको के भएको भने यो माहौल आएको हुनसक्छ यदि तपाईँले भनेको सही हो भने होइन।
हजुर।
अब नेपालमा वास्तवमा त्यो परिस्थिति तपाईँले इङ्गित गरेको कुरो भन्ने हो भने मलाई पनि के लाग्छ भने सबै व्यक्ति संस्थाले पुँजी बजारमा लगानी गर्न पाउनुपर्छ, अनि मात्रै पुँजी बजारपट्टि ओभरअल सिस्टम नै के हुन्छ, सकारात्मक हुन्छ। हेर्नुहोस्, त्यसका लागि के गर्नु पर्यो भने तपाईँको सर्टेन समय कुलिङ पिरियड राख्नु पर्यो होइन, र तपाईँको चाहिँ डिस्क्लोज गर्नुपर्ने व्यवस्था हुने हो भने यो तपाईँले भने जस्तो दङ्ग पर्ने, खुसी हुने अथवा दुखी हुने अवस्था चाहिँ हुनु हुँदैन थियो। र अब जहाँसम्म लाग्छ अब सिंहदरबारमा तपाईँको क्यापिटल यो के अरे इन्डेक्स बढ्दा खुसी हुने, घट्दा दुखी हुने, मेरो अनुभवले चाहिँ त्यो भन्दैन।
हुनुहुँदैन थियो।
मेरो अनुभवले के भन्छ भने म नेप्सेमा बसिसक्यो हुनाले कतिपय व्यक्तिको कुरो हो, ओभरअल सरकारको सोच त त्यो होइन। हेर्नुहोस्, म आफै कार्यरत हुँदा देखिएको अवस्था के थियो भने इन्डेक्स माथि जाँदै गयो भने ल त्यो नेप्से अथवा धितोपत्र बोर्डलाई बोलाउनु पऱ्यो, यो बजार किन बढ्यो यसलाई घटाउनु पऱ्यो, कन्ट्रोलमा गर्नु पऱ्यो भने जस्ता कुराहरू गरेको पनि मैले सुनेको छु। हेर्नुहोस् होइन, त्यस्तो भने त्यस्ता हो।
भनेपछि तपाईँलाई पनि त्यस्तो खालको दबाब आउँथ्यो, मार्केट बढ्यो भने घटाउनु पर्यो भनेर।
अब भनेपछि यस्ता खालका के अरे यो भनौँ न यसलाई के भन्ने कुराहरू जुन आउँछन् त्यही सन्दर्भमा तपाईँलाई पनि यो कुरा आएको हुनसक्छ। हेर्नुहोस्
सँगसँगै अब सरकारले ब्रोकरहरूको सफ्टवेयर अर्थात् भनौँ टिएमएस चाहिँ सिंहदरबारभित्रका कुनै पनि सरकारी कार्यालयहरूमा नचल्ने गरी बनाउने तयारी चाहिँ गरेको छ सरकारले, तर लगानी गर्न पाउनुपर्ने त अधिकार पनि हो नि, होइन र?
होइन, तपाईँको हेर्नु सरकारले सिंहदरबारभित्र लगानी अफिस टाइममा वास्तवमा टिएमएस चलाउनु नपाउने गर्नुपर्छ, किनभने 10 देखि 5 सम्म कर्मचारीको काम भनेको के हो भने जुन कार्यालयमा काम गर्छ त्यो आफ्नो काम गर्ने हो होइन, दिनभरि अफिसमा बस्ने तर क्यापिटल मार्केटमा चाहिँ खरिद बिक्री गर्ने माहौल दिनु हुँदैन। त्यही भएर बाहिरतिर के हुन्छ भने तपाईँको पोर्टफोलियो म्यानेजमेन्ट गर्ने संस्थाहरूलाई यो काम जिम्मा दिने हो कि भोलि लिगल भइसकेपछि उहाँहरूले पनि भोलि डर हुँदैन नि, लिगल भएपछि उहाँहरूले पनि तपाईँको के हो भने यस्ता पोर्टफोलियो म्यानेजमेन्ट गर्ने संस्थाहरूलाई भोलि काम दिनुहुन्छ होइन। अब अहिले चाहिँ अवस्था कस्तो छ भने चोरी चोरी काम गर्ने, अब आफ्नो नाउँबाट गर्ने होइन, देखिँदैन भन्ने किसिमले चाहिँ काम गरेको होला। पक्कै पनि अब त्यो सरकारको कुरोमा त मैले बोल्ने कुरो भएन, तर के हो भने कर्मचारी भएपछि जे कामका लागि नियुक्ति भएको त्यही काम गर्नु पऱ्यो, अफिस टाइममा चाहिँ अरू काम त गर्नु भएन नि, त्यो सही पनि हो, राम्रै चिज हो।
हजुर, सँगसँगै अब जति जति पनि हुन्छ पोर्टफोलियो म्यानेजमेन्टको कम्पनीहरूलाई दियो भने उहाँहरूलाई पनि सहज भयो, यता पनि दुवैतर्फ विन विन सिचुएसन रह्यो। सँगसँगै तपाईँ नेपाल स्टक एक्सचेन्जको लामो समय प्रमुख कार्यकारी अधिकृतको पदमा रहनुभयो। तपाईँ नेतृत्वमा हुँदा र अहिलेको अवस्थामा चाहिँ नेप्सेमा के बजारमा नेप्सेमा के कस्तो खालको फरक पाउन सकिन्छ, पाउनुहुन्छ?
अब हेर्नुहोस्, त्यो फरक त तपाईँले आफैले पनि पाउनुहुन्छ। मेरो कार्यकालमा नेप्से धेरै हाइलाइटमा थियो। किन भएको? यो नयाँ जुन हाम्रो अनलाइन सिस्टम थियो नि, त्यो कारणले हाइलाइटमा गएको थियो।
सँगसँगै तपाईँको नामले पनि।
र होइन, अब मेरो मात्रै व्यक्तिगत त मेरो धेरै ठुलो नहोला, म पनि अब त्यो टिममै भएको हुनाले एज अ टिम मेम्बरको हिसाबले, अब एज अ टिम लिडरको हिसाबले वास्तवमा चाहिँ भनौँ न राम्रो किसिमको हल्लीखल्ली थियो र नेप्सेले गरेका कामहरू कहिले गाली खानुपर्ने कहिले ताली खानुपर्ने परिस्थिति हाइलाइट बढी थियो। त्यतिखेर लगानीकर्ताले अलि नबुझेर पनि हो, सबै काम नेप्सेले गर्नुपर्छ भन्ने सोच थियो। अहिले बिस्तारै चाहिँ लगानीकर्ताले के बुझ्यो भने कतिपय कामहरू यो धितोपत्र बोर्डले गर्नुपर्ने रहेछ भनेर चाहिँ बढी अलिकति फोकस उतातिर पनि जान थाले। अनि अर्को कुरो के हो भने कुनै हाइलाइट हुनलाई नयाँ कुनै न कुनै कामको थालनी हुनु पऱ्यो। नयाँ कामको थालनी नभए हुनाले पनि अलिकति त्यो भनौँ न त्यसको चाहिँ पब्लिसिटी चाहिँ कम भएको जस्तै मात्रै हो। तर ओभरअल अब प्लेटफर्म उपलब्ध गराउने सन्दर्भमा म जाँदाखेरि त्यहाँ अब भनौँ न ब्रोकर मार्फत काम हुन्थ्यो। मैले छोडेर आउँदाखेरि टिएमएस घर घरमै इन्भेस्टरले आफैले काम गर्न थाले। अब पहिले पुँजी बजार चाहिँ तपाईँको नेपालमा मात्रै सीमित थियो, ब्रोकरको अफिसमा मात्रै सीमित थियो भने मैले छोड्दाखेरि चाहिँ यो नेपालको पुँजी बजार संसारभरि फैलिएर हिँडेको अवस्था भयो हुनाले अलिकति त्यो बेला हाइलाइट बढी भएको र अहिले कम भएको देखिया मात्रै हो। प्लेटफर्मको दृष्टिकोणले त पहिले पनि त्यही हो, अहिले पनि उयो हेर्नुहोस् होइन।
सँगसँगै अब तपाईँको इच्छाको कुरा गरिहाल्नुभयो, अन्त्यमा यो तपाईँलाई प्रश्न, अब तपाईँ त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ रहेका विभिन्न जुन समस्याहरू, मार्केटका समस्याहरूलाई अब पक्कै पनि सल्भ गर्छु, यसको समाधान गर्छु भनेर जान लाग्नु भएको थियो होला। के के भनौँ न, तपाईँ त्यहाँ गएको भए चाहिँ फ्रन्टमा देखिहालिने कुराहरू, मासले देखिहाल्ने कुराहरू चाहिँ के के सुधार गर्ने सोचमा हुनुहुन्थ्यो तपाईँ?
अब त्यसमा यसो हेर्नुहोस्, मैले मात्र भन्दा पनि त्यहाँ जाने व्यक्तिले के गर्नुपर्छ त्यसरी भनौँ न। धितोपत्र बोर्डमा जाने मान्छेले पहिलो नम्बरमा चाहिँ के हो भने मैले अहिले देखेको जुन बजारमा अहिले लगानीकर्ताले जुन ढङ्गले अब भनौँ न विभिन्न ग्रुप बनाएर हिँडेका छन्, जुन तपाईँले अघि इङ्गित गर्नुभयो टेक्निकल एनालाइसिस गरेका छन्, फन्डामेन्टल एनालाइसिस गरेका छन्, विभिन्न मिडियाले आफ्नो ढङ्गले अब न्युजहरू पब्लिस गरेका छन्, यो चिजलाई धितोपत्र बोर्डले अब च्यानलाइज गर्नुपर्छ। किन कसरी च्यानलाइज गर्न सकिन्छ भने त्यहाँ चाहिँ तपाईँ जस्तो टेक्निकल एनालिस्ट हो भन्ने कुरो कसले दिएको छ यहाँ सर्टिफिकेट, कसैले त आइडेन्टिफाई गरेको छैन। त्यो कारणले धितोपत्र बोर्डले यस्ता व्यक्ति र संस्थालाई एउटा आइडेन्टिफाई दिने, आइडेन्टिटी दिने काम गर्नुपर्छ पहिलो नम्बरमा। र जसले यो त्यो किसिमको चाहिँ त्यहाँबाट अथोरिटी अथवा अथेन्टिसिटी पाएको छैन, त्यो व्यक्ति संस्था कसैले पनि बजारमा लगानीकर्तालाई भ्रम पार्ने किसिमको चाहिँ न न्युज लेख्न पाइन्छ न त तपाईँको बोल्न पाइन्छ, भन्न पाइन्छ। पहिलो नम्बर त्यो। दोस्रो नम्बर के हो भने अब पुँजी बजारको पहिलेको तुलनामा नेपालको चाहिँ पुँजी बजारको साइज चाहिँ बढेको हो। बढेको हुनाले यसलाई चाहिँ हामीले सिस्टमले कन्ट्रोल गर्नुपर्छ। यो होइन कि अब भनौँ न एउटै कारोबारमा एउटालाई एउटा किसिमको एक्सन, अर्कोलाई अर्को किसिमको होइन। सिस्टमले कन्ट्रोल गर्नका लागि पहिलो त धितोपत्र बोर्ड नियामक निकायमा पनि एक किसिमको अब यो टेक्नोलोजी प्रविधिमा जानुपर्ने परिस्थिति छ। त्यो सजिलो छ, फेरि धेरै गाह्रो छैन हेर्नुहोस्, किनभने तपाईँको नेप्सेमा अनलाइनबाट कारोबार हुन्छ, सिडिएसमा सेयर मेरो सेयरमा छ भनेपछि त्यो चिजलाई चाहिँ खालि भने एपिआई मात्र लिएर भने नियामक निकायका लागि एक्जिस्टिङ रुल रेगुलेसन अनुसारको कस्तो किसिमको प्रविधि चाहिन्छ त्यो प्रविधिको पनि विकास गर्नुपर्ने अवस्था देखिन्छ हेर्नुहोस्। अनि तेस्रो नम्बरमा भनेको के हो भने हाम्रो देशमा जुन अहिले इक्विटी मात्रै निर्भर रहेको अवस्थाले अब हामीले अन्य अरू प्रडक्टहरू डेभलप गर्नका लागि जस्तो यो म्युचुअल फन्डहरूलाई प्लस अब स्टक एक्सचेन्जलाई यिनीहरूलाई चाहिँ तिमीहरू प्रडक्ट डेभलप गर है, हामीले पर्मिसन दिन्छौँ होइन, इक्विटीको अलावा अरू पनि प्रडक्ट डेभलप गर, जस्तो नेप्सेले गर्नुपर्छ भन्ने पनि छैन, म्युचुअल फन्डहरूलाई पनि दिनु पऱ्यो नि त, किन म्युचुअल फन्डलाई त सरकारले चाहिँ तपाईँको ट्याक्समै पनि वेभर दिएको परिस्थिति हो। त्यो कारणले उहाँहरूलाई पनि मोटिभेट गर्यो भने उहाँहरूको पनि नयाँ प्रडक्टबाट इन्कम हुन्छ, गभर्मेन्टको पनि इन्कम हुन्छ र लगानीकर्ताले जुन चाहिँ धेरै ठुलो रिस्क बेहोर्नुपर्छ त्यसलाई पनि मिटिगेट गर्ने अथवा मिनिमाइज गर्ने ठाउँ हुन्छ हेर्नुहोस्। त्यसपछि अर्को भनेको पुँजी बजारमा हाम्रो देशमा के छ भने पुँजी बजार आफैमा निर्भर छैन। अब यो चाहिँ अत्यन्त मौद्रिक बजारमा पुँजी बजार निर्भर रहेको छ हेर्नुहोस्। त्यो कारणले पुँजी बजार पुँजी बजारमै निर्भर रहनका लागि गर्नु पर्यो के भने अब जस्तो लेन्डिङ र बोरोइङ अथवा लिक्विडिटी प्रोभाइडरको पनि व्यवस्था गर्नु पर्यो। त्यसपछि अब जस्तो लगानीकर्ताले भन्छन् नि हाम्रो पुँजी बजार अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ भन्छन्, त्यसका लागि के भने पूर्वाधार पनि त हाम्रो अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्यो नि। त्यसका लागि के हुनु पर्यो, जस्तो यो क्लियरिङ र सेटलमेन्ट अहिले सिडिएस एक्लैले गरेको छ, त्यसलाई पनि छुट्टै छुट्टै काम गर्नु पर्यो। त्यस सँगसँगै अब हाम्रो समयको माग हो, अब इन्टरडेका कुराहरू भए, सर्ट सेटका कुराहरू भए होइन, अक्सनका कुराहरू भए, यी चिजहरू पनि बिस्तारै खुलाउनुपर्छ। तर यो खुलाउनका लागि पनि सबै लगानीकर्तालाई समान होइन, लगानीकर्ताको क्षमता, उसले गर्ने कारोबार हेरिकन यी चिजहरूको सुविधा दिनुपर्छ हेर्नुहोस्।
धेरै कुराहरू सुधार गर्न आवश्यक छ र यदि उहाँ त्यहाँ तपाईँको जानुभएको पनि तपाईँले ती सुधारहरू गर्नुहुन्थ्यो र त्यहाँ अब जो जानुहुन्छ उहाँको लागि चाहिँ तपाईँको सल्लाह सुझाव रह्यो।
हो,
हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
एकदम एकदम धन्यवाद तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम, यो तपाईँको चाहिँ टेलिभिजनलाई एकदम धन्यवाद कि प्राइम टेलिभिजन होइन, प्राइम टेलिभिजन परिवारलाई नै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल स्टक एक्सचेन्ज लिमिटेडका पूर्व कार्यकारी अधिकृत चन्द्रसिंह साउद र उहाँले पछिल्लो समयमा नेपालको सेयर मार्केटमा भइरहेका गतिविधिहरू, सुधार गर्नुपर्ने पक्षहरू, धितोपत्र बोर्डले अब जाने त्यहाँ जाने अध्यक्षले के के कुराहरूमा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ, नेपालको सेयर मार्केट कतिको सुरक्षित छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नुभयो। र आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।